दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। हेर्नुहोस् त, गाउँघरमा पानी नभए पनि मोटरको प्रयोग गरेर करेन्ट जडित मोटरहरू चलाएर गाउँघरका खेतबारीलाई चलायमान बनाउने काम भएको छ। समयमा वर्षा नहुँदा खेतबारीहरू मोटरको पानी प्रयोग गरेर भए पनि धान रोप्ने तर्खरमा किसान दाजुभाइहरू लाग्नु भएको छ। भोलि चाहिँ यहाँको खेतबारीमा धान रोप्ने कार्यक्रम रहेको छ भने यहाँ केही दिन अगाडि मात्रै धान रोप्ने कार्यक्रम गरिएको थियो। आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनुहोला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनुहोला। आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। शिवस्ताक्षीको बजेट 91 करोड 42 लाख, भूमिहीनलाई धनी पूर्जालाई प्राथमिकता। झापाको शिवस्ताक्षी नगरपालिकाले आगामी आर्थिक वर्ष 82-83 का लागि 91 करोड 42 लाख बराबरको बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मङ्गलबार भएको 16औं नगरसभाबाट नगर उपप्रमुख नरमाया कार्की 91 करोड 42 लाख बराबरको बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। जसमध्ये सरसर्त कार्यक्रमका लागि रु 48 करोड 32 लाख 27 हजार, नगर योजना विषयगत शाखा तथा वडा योजनाका लागि रु 27 करोड, चालु खर्चका लागि 17 करोड 10 हजार बराबर रकम रहेको छ। सामाजिक सुरक्षा तथा संरक्षण भत्ताका लागि छुट्टै 40 करोड रकम विनियोजन गरेको उपप्रमुख नरमाया कार्कीले बताउनुभयो। नगरपालिकाले आगामी आर्थिक वर्षमा भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरणमा जोड दिएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र पर्यटनमा लगानी अभिवृद्धि गरी दिगो र समावेशी आर्थिक सामाजिक विकासका लागि काम गर्ने उपप्रमुख नरमाया कार्कीले बताउनुभयो। नगरसभा नगर प्रमुख मेघाङ थोप्राले नगरमा सञ्चालित नगर गौरव योजनाहरूलाई प्राथमिकतामा राखेर बजेट विनियोजन भएको बताउनुभयो। उहाँले दुधे रङ्गशाला, रिङ रोड नगर अस्पताल सञ्चालन गरेर नगरवासीलाई सेवा प्रवाह गर्ने जानकारी दिनुभयो। नगरपालिकाले वडा सिलिङ बजेट सूत्रका आधारमा बाँडफाँड गरिएको छ। वडा सिलिङका लागि वडा नम्बर 1 वडा नम्बर न्यूनतम 50 लाख कायम गरी सोभन्दा माथिको रकम सूत्रका आधारमा विनियोजन गरेको शिवस्ताक्षी नगरपालिकाले जनाएको छ। जनसङ्ख्या, भूगोल, राजस्व सङ्कलन जस्ता विषयलाई मापदण्ड बनाई 11 वडामा बजेट विनियोजन गरेको हो। नगरपालिकाले गुणस्तरीय शिक्षाका लागि सबैभन्दा बढी बजेट विनियोजन गरेको छ, जसमा 1 करोड 45 लाख बजेट विनियोजन गरेको हो। नगरभित्रका पशु सेवा विस्तारका लागि 50 लाख, कृषि उत्पादन बजारीकरण र किसान लक्षित कार्यक्रमका लागि 70 लाख, स्वास्थ्य क्षेत्रको विकासमा 70 लाख बजेट विनियोजन गरेको शिवस्ताक्षी नगरपालिकाले जनाएको छ। नगरभित्र रहेको एकमात्र आयुर्वेदिक चिकित्सालय प्रवर्धन, निशुल्क औषधि वितरण र सेवा प्रवाहका लागि 20 लाख, बालबालिकामा महिला र ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि 20 लाख, सहकारी उद्यम विकासका लागि 5 लाख बजेट व्यवस्थापन गरिएको छ। सामाजिक विकास कार्यक्रमका लागि 35 लाख, श्रम रोजगार विकास शाखा अन्तर्गत गरिने रोजगारमूलक कार्यक्रमका लागि 10,72,000 रकम विनियोजन गरेको छ। नगरसभामा चालु आर्थिक वर्षमा भएको काम गरेको समीक्षा गरिएको थियो। समीक्षाका क्रममा वार्ड अध्यक्ष दिल्लीलाल फेम्बु, हर्क सिगु, वार्ड अध्यक्ष पूजा नेपालीले जिज्ञासा तथा सुझाव राखेका थिए। उनीहरूले आगामी दिनमा नगरका योजनाहरू वार्ड अध्यक्ष तथा वार्ड सदस्यहरूसँग सम्झौता गरेर सञ्चालन गरिने सुझाव दिएका थिए। कार्यक्रममा नगर प्रमुख मेघाङ थोप्राको अध्यक्षतामा भएको थियो भने सञ्चालन प्रमुख प्रशासकीय अधिकृत सुनिता तुमाम्फेले गर्नुभएको थियो। लागु औषध दुर्व्यसनी सम्बन्धी वक्तृत्वकलामा छात्राले जिते सबै उपाधि। नेपालमा 11.6% मात्रै बेरोजगार। मेची अस्पताल भद्रपुरको मेसुमा वरिष्ठ रेडियोलोजिस्ट डाक्टर गुप्ता नियुक्त। प्रतिनिधि सभाबाट बजेट र आर्थिक विधेयक पारित। अर्जुनधाराको बजेट 95 करोड 9 लाख। बजेट कार्यान्वयनमा कमजोरी नहोस् सम्पादकीय। समृद्धि विश्लेषणबाट कि उत्पादकबाट अच्युत प्रसाद पौडेल चिन्तन उहाँको लेख। गौरादह नगरपालिकाको बजेट 84 करोड 34 लाख। घरबाट हराएका बालकको 2 दिनपछि शव भेटियो। काँकरभिट्टाबाट 18 अर्बको पेट्रोलियम पदार्थ आयात। बारादशी गाउँपालिकाको बजेट 55 करोड 18 लाख। अध्यागमनको निर्णयले अमेरिकाबाट निष्कासित 4 भुटानी शरणार्थीको बिचल्ली। सडक, अस्पताल र बजारको विकासमा फड्को मार्दै शिवसाक्षी छ। जन्मदिनको अवसरमा पत्रकार उपचार कोषलाई सहयोग। लाली बजारमा स्वस्तिमा चोरीको आरोपमा एक पक्राउ, 2 जना फरार। 12 जिल्लामा भारी वर्षाको चेतावनी। झापामा डेङ्गु सङ्क्रमण बढ्यो, नगरको अगुवाई लार्भा खोज र नष्ट अभियान। जुकेखाडी सामुदायिक वनमा वृक्षारोपण। पत्रकार आचार संहिता जागरण तथा स्थानीय तह रिपोर्टिङ बहस। मेचीनगर 2 मा सेनाको स्वास्थ्य शिविर, 639 जना लाभान्वित। बिर्तामोडका विद्यालयमा अब ट्राफिक सचेतना शिक्षा। गोवेन्द्र बिर्तामोडमा होटल म्यानेजमेन्टका कक्षा। महिलाहरूलाई उद्यमी बनाउन सिप विकास केन्द्र। धान दिवसको सार्थकता, आत्मनिर्भरताको मूल बाटो मुक्तिनाथ झाको लेख। बालबालिकालाई स्वर्ण बिन्दु प्राशन सुरु।
अवस्था आज कार्यक्रम ताजा खबर अपडेट तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू? हामी अब तपाईँलाई एकैछिनको समय देखाउँदैछौँ खेतबारीमा वर्तमानको अवस्था, खेतबारीको वर्तमान अवस्था र ट्र्याक्टर लगाएर खेतबारी जोतिँदै गरेको अवस्थालाई आज कार्यक्रममा देखाउने कोसिस गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ केही दिन अगाडि मात्रै रोपिएको धानबारीको अवस्था यस्तो छ भने यहाँ धानको बियाड भोलि धान रोप्नका लागि बिउ केही दिन अगाडि नै उखलेर तयार पारेको अवस्था भने यहाँ पनि अर्को धानको बियाड हेर्न सक्नुहुन्छ। यहाँ भने लिचीको रुख, यहाँ भने आँपको रुख र यहाँ भने पानी नपरेको कारणले जोतेर छोडिएको अवस्था र हिलो सुकेको अवस्था। हेर्नुहोस् त, पानी नपरेको कारणले गाउँघरमा किसान दाजुभाइ दिदीबहिनीले धान रोप्नका लागि ट्र्याक्टर रोटाभेटरको प्रयोग गरेर जोतिएको खेतबारीको अवस्था यति बेला कायलपट बन्दै गएको छ भने यता तपाईँ हेर्न सक्नुहुन्छ जमिन मुनिबाट मोटर चलाउन करेन्टको प्रयोग गरेर खेतबारीमा पानी लगाएर हिलाइएको अवस्था। यहाँ पनि मोटर चलाएर खेतबारी हिल्याएको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। मोटर हुने किसान दाजुभाइ दिदीबहिनीले त मोटर चलाएर खेतबारी रोप्ने योजना बनाए। मोटर नहुने डाँडा खेतमा मोटर राख्न नसक्ने किसान दाजुभाइ दिदीबहिनीको अवस्था खेतबारी बाँझे अवस्थामा छ। सबैजना हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भोलि धान रोपाइँ कार्यक्रम रहेको छ भने उतातर्फ केही दिन अगाडि रोपिएको धान भने यतातर्फ केही बालीहरू छन्, उतातर्फ गाईबस्तुको घाँस। सबैजनाले हेर्नुहोला। पानी आउन चाहिँ आउँछ, तर कुन दिन झुक्याएर हो त्यो चाहिँ भन्न सकिँदैन। यसपालि असार लागे पनि खेतबारीमा जम्ने हिसाबले पानी परेकै छैन। पानी पर्खाइको आशमा रहेका छन् किसानहरू भने मोटर हुने किसान दाजुभाइ दिदीबहिनीले खेतबारीमा मोटरको प्रयोग गरेर पनि खेतबारीको धान बाली रोप्ने काम गरेका छन् भने यहाँ गाईबस्तुलाई दुधालु घाँस देख्न सक्नुहुन्छ। भने यतातर्फ पनि मोटर चलाएर खेतबारीलाई हिल्याएको।
यतातर्फ आली लाउने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। आली लाउने काममा व्यस्त छन् किसान दाजुभाइ। ल, आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरमा पानी नपरेका कारणले खेतबारीको अवस्था, धान रोप्नको लागि तयारी अवस्थामा मोटरको प्रयोग गरिएको पनि हामीले तपाईँलाई देखाएका छौँ। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। पानी पर्न चाहिँ पर्छ, झुक्क्याएर कति बेला हो थाहा छैन। हवस् त, आजको कार्यक्रम गाउँघर यतिमै। हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्। दर्शकवृन्द नमस्कार, म नारायण चौधरी। यहाँ हेर्न सक्नुहुन्छ, मानु खाएर मुरी उब्जने बेला यो असारको महिना पानी नपरे पनि हाम्रो खेतबारीमा मोटरको प्रयोग गरेर केही दिन अगाडि धान रोपिएको छ। र यहाँ चाहिँ आज धान रोप्ने कार्यक्रम रहेको छ। र बिहान सबेरै हाम्रो छिमेकी प्रकाश भण्डारी दाइले ट्र्याक्टर ल्याएर यहाँ जोतिरहनु भएको छ। यहाँ जोतिनु भएको छ, एउटा दुईवटा गरा तिनवटा गरा जोतिसक्नु भएको छ। उता चाहिँ हाम्रो कान्छो भाइ उहाँ हातले आली लाउँदैछ र उता जोत्ने काम भइरहेको छ।
धेरै नलैजाए किन आँटे
तँ चाहिँ तल गएर बाउसे गर्न, म बोक्छु बिउ, म बोक्छु क्या बिउ, त अलि बाउसे गर्दा। पानी चाहिँ यता लाउनु नि, यहाँ बाँझो छ, पानी छैन यहाँ। अब म जान्छु, अब जान्छु म। ल, हाम्रो खेतमा चाहिँ एक गरा, दुई गरा, तिन गरा धान रोपिसक्नु भएको छ खेतालाहरूले। ऊ पर हेर्न सक्नुहुन्छ।
राम्रो दिन्छ त्यो मासु। म त जहिले पनि 900 रुपियाँले दिन्छ कि भाइ, मलाई त 1000 रुपियाँले लिनु, तर मासु चाहिँ राम्रो है भन्छ।
यसपालिको रोपाइँ पानी नपरे पनि मोटर चलाएर भइरहेको छ। हेर्नुहोला, तपाईँहरू पनि रोपाइँ गर्नुहोला। भने हाम्रो पवन भान्जा धमाधम आली लगाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। ल पानी पर्न पनि सुरु भयो। पानी पर्यो। ल पानी पर्न पनि सुरु गर्यो। धान रोप्दा रोप्दै पानी पर्न सुरु। झापाको एउटा गाउँमा पानी नपरिरहेको थियो। पानी नपरिरहेको बेला मोटर चलाएर खेत हिल्याइयो, धान रोपियो र धान रोप्दा रोप्दै यति बेला भने पानी परिरहेको छ। हवस् त, फेरि भेटौँला।